माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरूमा फुलेका लोकगान, जिउँदो संस्कृतिको अस्तित्व, जिउँदो संस्कृतिको अस्तित्व। इमेज लोक कलाकार प्रतिस्पर्धी हजार।
कोलगेट इमेज लोक कलाकार सिजन 2 लोक गायकहरूको महासंग्राम।
पोखरा अडिसन यही भाद्र 30 गते hotel Swapnabagh centre point lake side पोखरामा।
चितवन एडिसन यही असोज 3 गते जंगल सफारी लज सौराहा चितवनमा।
बुटवल अडिसन यही असोज 6 गते the SR hotel Shankar tower Tilottama.
Presented by Colgate Dental Cream.
न क्याभिटिजको डर, न मायामा संकोच।
Official hotel, hotel Swapnabagh lake side Pokhara.
Jungle Safari Lodge Sauraha Chitwan.
The SR hotel Tilottama Butwal.
Clothing partner Shrestha Tailoring.
And Uttam Creation.
विस्तृत जानकारीका लागि 9840 25 37 70।
नमस्कार, सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको अर्को एउटा नयाँ श्रृङ्खलामा तपाईँ सम्पूर्णलाई हृदयदेखि नै स्वागत तथा अभिवादन छ। हामी लगभग लगभग पहिलो चरणको आज अन्तिम दिनमा आइपुगिसकेका छौँ, अर्थात् 16 जना प्रतियोगीहरूलाई हामीले छनौट गरेका थियौँ। सिटी एक्सप्रेस इमेज दोहोरी स्टारमा भने 8 जना हिमाल टिममा हुनुहुन्थ्यो, 8 जना लालीगुराँस टिममा हुनुहुन्थ्यो र उहाँहरूको प्रतिस्पर्धा गर्दा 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 अहिले भने हिमाल टिममा 1 जना हुनुहुन्छ अनि लालीगुराँस टिममा 1 जना बाँकी हुनुहुन्छ। अर्थात् आज पहिलो चरणको दोहोरीको अन्तिम दिन रहेको छ र आज हाम्रो लालीगुराँस टिममा को हुनुहुन्छ अनि हिमाल टिममा को हुनुहुन्छ त आजको प्रतिस्पर्धामा भिड्नको लागि भने हाम्रो हिमाल टिममा हुनुहुन्छ राजु केसी। भाका छोप्नको लागि हाम्रो साथमा हुनुहुन्छ प्रेम अर्याल। त्यसै गरी भाका छोप्नकै लागि हुनुहुन्छ बाबुकृष्ण परियार। त्यसै गरी हाम्रो लालीगुराँस टिममा हुनुहुन्छ टिका सानो र उहाँलाई भाका छोप्नका लागि दुईजना कलाकार साथीले साथ दिँदै हुनुहुन्छ, अनुजा पुडासैनी, बेलीमाया गोर्खाली। आजको हाम्रो कार्यक्रमको निर्णायकज्यूहरूलाई पनि कार्यक्रममा स्वागत गरिहालौँ। निर्णायकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ तीनजना निर्णायकज्यूहरू। हजुर, हाम्रो साथमा हुनुहुन्छ सर्जक तथा गायक रमेश विजी, त्यस्तै गरी लोकदोहोरी गायिका शर्मिला गुरुङ, त्यस्तै गरी निर्णायककै भूमिका निर्वाह गर्दै हुनुहुन्छ एकदमै चर्चित सबैले मन पराउनु भएका गायक पशुपति शर्मा। पशुपतिजी, आज हाम्रो पहिलो चरणको अन्तिम दिन रहेको छ, कस्तो लागिरहेछ? अहिलेसम्मको प्रतिस्पर्धाहरू कस्ता कस्ता भए त?
सबै प्रतिस्पर्धीहरूले राम्रै गाउनु भएको छ होइन। अहिलेसम्म आइपुग्दा कोही कोही केही गल्ती कमजोरी पनि देखिए, हामीले त्यो बेला भनिसकेका छौँ होइन। धेरैका उत्कृष्ट पनि प्रस्तुति भएका छन्। आजको प्रतिस्पर्धा पनि पक्कै उत्कृष्ट हुन्छ। हाम्रो राजु केसी भाइ र टिका सानु बहिनी अत्यन्त दोहोरीमा गाउँदा गाउँदै गाउँदा गाउँदै प्रखर भएर यहाँ आइपुग्नु भएको छ। आजको प्रतिस्पर्धा पक्कै राम्रो हुन्छ भन्ने आशा र अपेक्षा गरेका छौँ। दुईटै टिमलाई अग्रिम शुभकामना।
र म रमेशजीतिर लाग्न चाहन्छु होइन। अहिलेसम्म प्रतिस्पर्धा हेरिसक्नु भएको छ, आज पहिलो चरणको अन्तिम दिन पनि रहेको छ होइन। यहाँहरूलाई निर्णय गर्नको लागि कतिको गाह्रो के भयो, कतिको अप्ठ्यारा परिस्थितिहरू आए?
सबैभन्दा पहिला त यो चरणमा आउने प्रतिस्पर्धीहरू पनि छानिएर आउनु भएको हो। पहिला 16मा आइपुग्दा पनि धेरै कलाकारहरूबाट छानिएर आएको हुनाले उहाँहरू निश्चित रूपमा अब्बल कलाकार नै हुनुहुन्छ। फेरि त्यहाँबाट पनि छान्नुपर्ने भएको हुनाले राम्राबाट पनि अझै राम्रा छान्नुपर्ने हुनाले राम्रालाई पनि हटाउनु पर्नेछ है। केही कमी कमजोरीहरूले उहाँहरू पनि जानुपर्ने अवस्था छ। तर गायकीको हिसाबले उहाँहरूले आफ्नो मनदेखि गाउनुभएको छ। राजु केसी त्यस्तै अब्बल गायक, टिका सानो त्यत्तिकै दोहोरी गाउनु माहिर बहिनी होइन। अब यो दुईटाको दोहोरी सुन्न बाँकी छ र मेरो यो प्रतिस्पर्धालाई पनि शुभकामना छ।
शर्मिलाजी के भन्नुहुन्छ?
त्यही हो, सबै राम्रै गाउनु भएको छ। अब हेरौँ, अझै पनि राम्रोहरू छान्नु नै बाँकी छ।
पक्कै पनि 16 जनाको प्रस्तुति हेरिसकेपछि र प्रतियोगीहरूको प्रतिस्पर्धा हेरिसकेपछि मात्र हामी नतिजा यहाँहरूमाझ राख्नेछौँ भनेर हामी बारम्बार भनिरहेका छौँ। अब भने हामीलाई विषयवस्तु भाका त चाहियो नै, त्यसैले यतिखेर भने म लाग्छु हाम्रो निर्णायकज्यूहरूतिर र म यतिखेर हाम्रो विषयवस्तु चयनको लागि चाहिँ म लाग्दैछु शर्मिलाजीतिर।
आज चाहिँ गाउनुपर्ने छ भाइ बहिनीहरूले तिज विशेष, तिजको भागै त होइन, तिज विशेष।
ओहो,
आज चाहिँ भाइ बहिनीहरूले श्रीमान श्रीमती बनेर चाहिँ गाउने होइन। अब श्रीमान चाहिँ विदेशमा रहेको हुन्छ, श्रीमती चाहिँ अब भनौँ न घरमा नेपालमा। तिज आउन लाग्यो, अब म चाहिँ माइत जाम नजाम अथवा घर व्यवहारका कुराहरू के कस्तो होइन, अब साडी लाउने पैसाहरू पठाउने हो कि नपठाउने, माइत जान दिने हो कि नदिने, घरबाट जान मिल्ने हो कि नमिल्ने, त्यस पछाडि अब माइती पक्षले पनि अब लिन आउने हो कि नआउने, ती कुराहरूमा चाहिँ ध्यान दिएर गाउनुपर्ने।
बुढोले ध्यान दिएर गाउनु पर्यो।
हजुर।
अब थाहा पाइसक्नु भएको छ है हाम्रो राजुजी र टिकाले। र यतिखेर म भाका चयनको लागि पशुपतिजीतिर लाग्दैछु। भाका पनि अझै तिज विशेष भएको भएर अलि मिठो परोस्।
तिजको त आएन यो, एकदम बिल्कुलै पुरानो भाका आयो। मैले पनि पहिला धेरै गाउँथेँ, तर गायक गायिकाको नाम मलाई थाहा छैन। फेरि यो अत्यन्त राम्रो गीत छ के, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ले नगर।
एक टुक्का हाम्रो पशुपतिजीले नै गाउने कि एक टुक्का चाहिँ?
तिजको नभए पनि घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, हे सानो हितैको मायालाई भुल्ने नगर।
साँच्चीकै साह्रै मिठो भाका पशुपतिजीले चयन गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र अब म रमेशजीतिर लाग्न चाहन्छु। हाम्रो गीत उठान कताबाट हुन्छ? म एकदम अपेक्षा गर्छु लाली गुराँसबाट होस् है, जहिले पनि हिमाल टिमबाट भइरहेछ, त्यो एकदम घुमाउनु होला एकदम धेरै।
त्यो त तपाईँहरूले यो गोला छ नि बन्द गरिदिनु भएको छ कि, खुल्ला भए मैले लालीगुराँस चाहिँ तान्थेँ होइन। अब यस्तो अप्ठ्यारो चाहिँ बाहिरबाट देखिन्न है, ताने भने। ल हेर्नुहोस् हिमाल।
आज पनि हिमालय ए भगवान्।
अब यो के गर्नु, कि हिमालय मात्रै छ यहाँ?
ल अर्को खोल्नु त हेरौँ, अर्को देखाउनु त हेरौँ।
शङ्का लाग्यो है मलाई त, लालीगुराँस रहेछ र अन्त।
रहेछ नि, त्यही त, त्यो हात बेमानी हो कि अरू केही होइन।
ल अब यो शङ्का पनि टर्यो, यो हिमाल नै हो मैले तान्दा आएको, यहाँ लालीगुराँसहरू पनि छन्।
आहा, भनेपछि अब लाली गुराँसहरू पनि छन्।
आजभोलि फुलतिर हात जान छोडेर हिमालतिर जान थाल्यो,
पशुपतिजी फुलतिर हात जान छोड्यो अरे भनिदिनुहोस् त।
लालीगुराँसतिर हात हिमाल
त्यही भएर मैले फुलमा भमरा भन्ने भाका निकालेको छु, त्यताबाट कुरो मिलेको छ।
हो, त्यता फुल आएर यता हिमाल आएको खास।
जस रमाइलो भइरहेको छ। अब भने हाम्रो प्रतिस्पर्धा सुरु गर्ने बेला भइसकेको छ। हाम्रो वाद्यवादक साथीहरू पनि तयार हुनुहुन्छ, हाम्रो निर्णायकज्यूहरू झन तयार हुनुहुन्छ भने हाम्रो प्रतियोगीहरू त भन्नै पर्दैन, जहाँसम्म लाग्छ एकदम तयार हुनुहुन्छ। राजु तयार हो?
हजुर, तयारी नै छु।
टिका सानो अलि अँध्यारो अँध्यारो देख्छु, मुख के हो, के भइरहेछ?
म काली छु त्यही भएर।
ए त्यस्तो पनि आउँदो रहेछ है कुरा गर्न, त्यही भएर त हाम्रो दोहोरी गायिका हुनुभएको छ। र अब भने सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको पहिलो चरणको यो अन्तिम दोहोरी प्रतियोगिता सुरु हुँदैछ।
विश्वासिलो अनि भरपर्दो money transfer, City Express money transfer, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
हे मध्य दिनमा खाडीको घाममा छु, खाडीको घाममा छु, सानो के भो प्यारी फोन गर्यो काममा छु, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, खाडीको घाममा छु, खाडीको घाममा छु, सानो के भो प्यारी फोन गर्यो काममा छु, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, खाडीको घाममा छु, खाडीको घाममा छु, सानो के भो प्यारी फोन गर्यो काममा छु, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे बर्खा लाग्यो सन्तापमा परे, सन्तापमा परे, सानो के छ प्यारा पाउ परी ढोगरे, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सन्तापमा परे, सन्तापमा परे, सानो के छ प्यारा पाउ परे ढोकरे, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सन्तापमा परे, सन्तापमा परे, सानो के छ प्यारा पाउ परे ढोकरे, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, हे सानो हितैको मायालाई भुल्ने नगर।
हे शब्दरूपी मधुर सखाइ छेउ, मधुर सखाइ छेउ, सानो के छ मनमा यसरी फकाइ छेउ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, मधुर सखाइ छेउ, मधुर सखाइ छेउ, सानो के छ मनमा यसरी फकाइ छेउ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, मधुर सखाइ छेउ, मधुर सखाइ छेउ, सानो के छ मनमा यसरी फकाइ छेउ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे गाउँघरमा तिज फिर्दै आएको छ, तिज फिर्दै आएको छ, सानो मेरो बुढो तिमलाई के लाको छ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, फिर्दै तिज आएको छ, फिर्दै तिज आएको छ, सानो मेरो बुढो तिमलाई के लाको छ, घुम्दै आयो फुलमा भमरा,
साँच्ची आएको छ तिज पनि, आएको छ तिज पनि, सानो माग्ने हौली चाहिने चिज पनि, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, आएको छ तिज पनि, आएको छ तिज पनि, सानो माग्ने हौली चाहिने चिज पनि, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, आएको छ तिज पनि, आएको छ तिज पनि, सानो माग्ने हौली चाहिने चिज पनि, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, ए सानो हितैको मायालाई भुल्ने नगर।
हे हे नभई नभई माग्दिन तिलरी, माग्दिन तिलरी, सानो मेरो बुढो सुन है बिलरी, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, माग्दिन तिलरी, माग्दिन तिलरी, सानो मेरो बुढो सुन है बिलरी, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, माग्दिन तिलरी, माग्दिन तिलरी, सानो सुन बुढो यो मनको बिलरी, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, ए सानो हितैको मायालाई भुल्ने नगर।
हे बोली सुन्दा रमाइलै भाछ, रमाइलै भाछ, सानो भन तनी के भन्न मन लाग्छ, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, रमाइलै भाछ, रमाइलै भाछ, सानो भन तनी के भन्न मन लाग्छ, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, रमाइलै भाछ, रमाइलै भाछ, सानो भन तनी के भन्न मन लाग्छ, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे हे मेरी आमा थाल्नु भो पर्खिन, थाल्नु भो पर्खिन, सानो तिम्री आमा सुरु भो झर्किन, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, थाल्नु भो पर्खिन, थाल्नु भो पर्खिन,
अब सुरु भो रुनलाई, सुरु भो रुनलाई, सानो आँखी देख्छौ डाँडाको जुनलाई, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सुरु भो रुनलाई, सुरु भो रुनलाई, सानो आँखी देख्छौ डाँडाको जुनलाई, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सुरु भो रुनलाई, सुरु भो रुनलाई, सानो आँखी देख्छौ डाँडाको जुनलाई, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे हे मै अभागी रोकै छु रुन त, रोकै छु रुन त, सानो पराई आफ्नो कहाँ हुन्थ्यो हुन त, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। रोकै छु रुन त, रोकै छु रुन त, सानो पराई आफ्नो के हुन्थ्यो हुन त, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। रोकै छु रुन त, रोकै छु रुन त, सानो पराई आफ्नो के हुन्थ्यो हुन त, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे मुखे लाउँछौ तिमीले नि थाहा छ, तिमीले नि थाहा छ, सानो झै झगडा नहुने कहाँ छ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। तिमीले नि थाहा छ, तिमीले नि थाहा छ, सानो झै झगडा नहुने कहाँ छ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। तिमीले नि थाहा छ, तिमीले नि थाहा छ, सानो झै झगडा नहुने कहाँ छ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे हे के भन्ने हौ अलमलमा परेथे, अलमलमा परेथे, सानो माइत जानी सोध्न फोन गरेथे, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। अलमलमा परेथे, अलमलमा परेथे, सानो माइत जानी सोध्न फोन गरेथे, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। अलमलमा
एक्ली बुहारी सब तिम्रो भरैमा, सब तिम्रो भरैमा, सानो नाचगान गरे हुन्न र घरैमा, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सब तिम्रो भरैमा, सब तिम्रो भरैमा, सानो नाचगान गरे हुन्न र घरैमा, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सब तिम्रो भरैमा, सब तिम्रो भरैमा, सानो नाचगान गरे हुन्न र घरैमा, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे माइती घरको यादले मन खाछ, यादले मन खाछ, सानो आमैसँग भेट हुन मन लाग्छ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, यादले मन खाछ, यादले मन खाछ, सानो आमैसँग भेट हुन मन लाग्छ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, यादले मन खाछ, यादले मन खाछ, सानो हितैको मायालाई भुल्ने नगर, हे सानो हितैको मायालाई भुल्ने नगर।
हे माइती सबै भेटेर आकी थेउ, भेटेर आकी थेउ, सानो अस्ति भर्खर पूजामा गएकी थेउ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, भेटेर आकी थेउ, भेटेर आकी थेउ, सानो अस्ति भर्खर पूजामा गएकी थेउ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, भेटेर आकी थेउ, भेटेर आकी थेउ, सानो अस्ति भर्खर पूजामा गएकी थेउ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे भयो अब मन धुजा धुजा भो, मन धुजा धुजा भो, सानो शैली बेग्लै तिज र पूजाको, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, मन धुजा धुजा भो, मन धुजा धुजा भो, सानो शैली फरक तिज र पूजाको, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, मन धुजा धुजा भो, मन धुजा धुजा भो, सानो शैली फरक तिज र पूजाको, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, हे सानो हितैको मायालाई भुल्ने नगर।
हे आई त हाल्यौ आमालाई पुजेर, आमालाई पुजेर, सानो हिँड्नु पर्छ अवस्था बुझेर, घुम्दै आयो फुलमा भमरा, मायालाई भुल्ने नगर, आमालाई पुजेर, आमालाई पुजेर, सानो हिँड्नु पर्छ अवस्था बुझेर, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, आमालाई पुजेर, आमालाई पुजेर, सानो हिँड्नु पर्छ अवस्था बुझेर, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, ए सानो हितैको मायालाई भुल्ने नगर।
हे हे छुनी छन् त मै बुझ्ने जान्ने, मै बुझ्ने जान्ने, सानो तिजाउँदा त पापी मन नमान्ने, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगरा, मै बुझ्ने जान्ने, मै बुझ्ने जान्ने, सानो तिजाए त पापी मन नमान्ने, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, मै बुझ्ने जान्ने, मै बुझ्ने जान्ने, सानो तिजाउँदा त पापी मन नमान्ने, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे त्यसै होलान् काम र धन्दा नि, काम र धन्दा नि, सानो घर ठुलो यो तिज भन्दा नि, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, काम र धन्दा नि, काम र धन्दा नि, सानो घर ठुलो यो तिज भन्दा नि, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, काम र धन्दा नि, काम र धन्दा नि, सानो घर ठुलो यो तिज भन्दा नि, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, ए सानो हितैको मायालाई भुल्ने नगर।
हे हे मेरो प्यारो भन न छेक्दिन, भन न छेक्दिन, सानो केही हुँदैन घर छोड्दा एक दिन, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, भन न छेक्दिन, भन न छेक्दिन, सानो केही हुँदैन घर छोड्दा एक दिन, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, भन न छेक्दिन, भन न छेक्दिन, सानो केही हुँदैन घर छोड्दा एक दिन, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, ए सानो हितैको मायालाई भुल्ने नगर।
हे आँखा बस्यो केही मेसो ल्याउँदिनन्, केही मेसो ल्याउँदिनन्, सानो बुढी आमा काम भ्याउँदै भ्याउँदिनन्, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, केही मेसो ल्याउँदिनन्, केही मेसो ल्याउँदिनन्, सानो बुढी आमा काम भ्याउँदै भ्याउँदिनन्, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर। केही मेसो ल्याउँदिनन्, केही मेसो ल्याउँदिनन्, सानो बुढी आमा काम भ्याउँदै भ्याउँदिनन्, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे हे घामै डुब्ने बेलामा जाउला है, बेलामा जाउला है, सानो दर्खाएर फर्केर आउला है, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, बेलामा जाउला है, बेलामा जाउला है, सानो दर्खाएर फर्केर आउला है, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, बेलामा जाउला है, बेलामा जाउला है, सानो दर्खाएर फर्केर आउला है, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, ए सानो हितैको मायालाई भुल्ने नगर।
हे बुझ कि छेउ मैले के जानु, मैले के जानु, सानो अर्को साल जाउली नि ए सानो, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर। मैले के जानु, मैले के जानु, सानो अर्को साल जाउली नि ए सानो, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर। मैले के जानु, मैले के जानु, सानो अर्को साल जाउली नि ए सानो, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
हे हे फोनका पैसा सकिन लाइसके, सकिन लाइसके, सानो तिम्रा दिदी बहिनी त आइसके, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, सकिन लाइसके, सकिन लाइसके, सानो तिम्रा दिदी बहिनी त आइसके,
घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर। सकिन लाइसके, सकिन लाइसके, सानो तिम्रा दिदी बहिनी त आइसके, घुम्दै आयो फुलमा भमरा। ए सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर।
विश्वासिलो अनि भरपर्दो money transfer City Express money transfer, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
हजुर, आजको लागि यो प्रतिस्पर्धा यहीँ सकिएको छ। र कस्तो श्रीमान भने नि हाम्रो राजु बाबा त्यत्रो फकाएको टिकाले त्यत्रो फकाएको। म तपाईँको ठाउँमा भए त घर व्यवहार मिलाऊ, यसो त्यहाँ आफन्तहरूलाई बुझाऊ अनि जाऊ भनेर भन्थे। बाबा यस्तो नबुझ्ने श्रीमान बिचरा कति फकाइरहनु भएको थियो है।
तर जे भए पनि मलाई चाहिँ यो दोहोरी असाध्यै मन परेको छ। अब मलाई मन परेर मात्र हुँदैन, जहाँसम्म लाग्छ राजु र टिकाले आफ्नो तर्फबाट बेस्ट नै दिएको जस्तो लाग्छ। विषयवस्तु, भाका, गीत उठान जसले दिनुभयो हाम्रो निर्णायकज्यूहरूलाई चाहिँ कस्तो लाग्यो त एकैछिन हामी त्यतैतिर लागौँ। हाम्रो शर्मिलाजीलाई कस्तो लाग्यो आजको प्रतिस्पर्धा राजु र टिकाको?
अब तिजमा चाहिँ कस्तो हुन्छ भने गीत गाउने भनेको श्रीमान श्रीमती, दाजुभाइ, दिदी बहिनी, दिदी भाइ, भाउजू नन्द होइन, यतिमा मात्रै, त्योभन्दा चाहिँ गाउन चाहिँ पाइँदैन। र शब्दमा चाहिँ मैले जति अपेक्षा गरेका थिएँ त्यो चाहिँ खासै मैले बहिनीबाट पनि पाइएन, भाइबाट पनि त्यति धेरै सन्तुष्ट चाहिँ भएन। तर जे होस् राजु भाइले मिठो गाउनु भएको छ। अब उस्तै पऱ्यो भने त भाइलाई दिदीबहिनीले लहट्न बेर पनि लाग्दैन, किनभने अब विदेशमा बसेर घरमा भएको श्रीमतीलाई, नेपालमा भएको श्रीमतीलाई माइत जान मिल्दैन भन्ने कुराहरू इत्यादि कुरा होइन। त्यस पछाडि अब बहिनीले पनि अब अलिकति किनभने सासू आफ्नो ठाउँमा, ससुरा आफ्नो ठाउँमा, घर आफ्नो ठाउँमा, सबैभन्दा पहिला आफ्नो बुढालाई चाहिँ श्रीमानलाई चाहिँ रिझाउन सक्नु पर्यो होइन। अब बुढालाई फकाएर ल बुढा म चाहिँ यस्तो उस्तो जे जस्तो भए पनि घरमा सासूले मलाई जान नदिए पनि, घरमा त्यो अवस्था नभए पनि म गएर आउँछु, माइत गएर फर्किन्छु, घरको काम फेरि म गरिहाल्छु, सासूलाई म सघाइहाल्छु भनेर चाहिँ कुरा मिलाउनु पर्ने थियो। कुरा मिलाउन चाहिँ दुवैले सक्नु भएन, आफ्नो आफ्नो चाहिँ एकदमै भाइले पनि विदेशबाट चाहिँ एकदम होइन माइत जान पाइँदैन भनेर भन्नुभएको छ। बहिनीले पनि होइन म जान्नुपर्छ, सासूले मलाई कराइ नि केही छैन भन्ने कुराहरू गर्नुभयो। तर जे होस् समग्रमा मिठो गाउनुभयो। धन्यवाद।
अब यतिखेर म पशुपतिजीतिर लाग्न चाहन्छु, के भन्नुहुन्छ पशुपतिजी?
सुरुमा चाहिँ उठान राम्रै भएको थियो होला, अब आकार आयो आकार आयो भन्ने भएको थियो, हो जाला जाला भन्ने भएको थियो क्या, हामी त्यो अपेक्षा थियौँ। अब बहिनीबाट मेरी आमा थाल्नुभयो पर्खिन, तिम्री आमा सुरु भयो झर्किन बाट थोरै बिग्रियो जस्तो लाग्छ मलाई चाहिँ।
पर्खिन।
अब सकेसम्म सासूलाई तिम्री आमा नभन्दा पनि हुन्थ्यो। सहनशील र सुशील बुहारीले र अनुशासित बुहारीले सकेसम्म आमालाई पनि, जसले माइतको आमालाई मेरी आमा र घरको आमालाई तेरी आमा भन्यो भने त्यो घर कहिले पनि राम्रो बन्दैन। त्यहाँबाट थोरै बिग्रियो, अनि त्यसपछि ल्याफ्टहरू गइरहेछ। अन्तिमको शब्द छ बहिनीको, फोनका पैसा सकिन लाइसके तिम्रा दिदी बहिनी त आइसके। बरु यो अलि पहिले भनिदिनु पर्थ्यो क्या, धेरै पछाडि पुग्नुभयो त्यो। त्यसपछि राजुलाई पनि गाह्रो हुन्थ्यो होइन, मेरा दिदी बहिनी मेरो घरमा आउने, माइतीमा आउने, उसलाई किन जान नदिने भन्ने कुरा हुन्थ्यो। अलिकति त्यो विषयवस्तु फराकिलो हुन्थ्यो, बाटो खुल्थ्यो, अर्कैतिर गीत गइसक्थ्यो। त्यसले गर्दा केही गल्ती कमजोरी त भए, अरू चाहिँ ठिकै छ।
रमेशजी के भन्नुहुन्छ?
विषयवस्तुभित्र दुईटै हुनुहुन्छ। सबभन्दा पहिलो कुरा हाम्रो टिका सानुको विषय प्रवेश, जुन कुरा उहाँले पहिला भन्नुपर्ने त्यो छैटौँ टुक्कामा गएर मात्रै माइत जाने कुरा गर्नुभयो। मैले माइत जानलाई कुरा गरेको 6 टुक्कासम्म उहाँ प्रष्ट हुनुभएको छैन। उसले अझ के को लागि फकाउँदैछौ, आज त मिठो बोल्दैछौ, कहिले मिठो नबोल्ने मान्छे टाइपले उसले चाहिँ के हो आज त एकदम फकाउँदैछौ त भन्ने पारा उसले बरु खोजिरहेछ, तर उसले ठ्याक्कै भनेको छैन। अनि टिका सानुको संयोजनमा के छ भने उसले मेरो बुढा धेरैचोटि भन्यो, मेरो प्यारो, मेरो बुढो, मेरो बुढो, अलि अति नै धेरै नै फकाउँदैछ कि जस्तो थियो है माइत जानलाई। तिजको बेलामा माइत जानको लागि अनुमति माग्नु स्वाभाविक हो होइन, उसले दिन सक्नु नसक्नु अथवा घरको अवस्था बुझ, जान पाइँदैन पनि होइन, नजाऊ भो नै भनेको हो, जान पाइन्न माइत चाहिँ होइन, नजाऊ भो होइन, यसपालि आमा पनि अब आँखा नदेख्ने हुनुहुन्छ, घरमा कसले के गर्छ भन्ने उसको कुरा थियो। जस्तै अब टिका सानुको ऊ जसरी गाएको छ एउटा श्रीमतीको ठाउँमा बसेर त्यो ठिक छ, उसको संयोजन शब्दहरूको संयोजन छ नि, जस्तै छुनी छन् त भन्ने छ एउटा, त्यो भनेको छन त छुनी भनेको होइन, उसको उनीहरूको त्यो लवज पनि त्यस्तो हुन्छ त्यतातिर अलिक गाउँदाखेरि, छुनी छन् त मै बुझ्ने जान्ने के भनेको छ नि, हो त्यो गीतलाई चाहिँ छन त छु मै बुझ्ने जान्ने भनेको भए गीतै प्रष्ट हुन्थ्यो। जस्तै उसको गीत छ घाम डुब्ने बेलामा जाउँलाई दर खाएर फर्केर आउँलाई भन्ने छ होइन, तिजमा गएको चेली दर खाएरै फर्किने हो होइन, तर दर खानाकै दिन फर्किने हो कि होइन भन्ने कुरा छ है। जस्तै बुढा बाबा आउँदैछन् लिन दर खाएर फर्किन्छु त्यही दिन भनेको भए सबै क्लियर हुन्थ्यो, त्यसले लोग्नेलाई छुन पनि सक्थ्यो। कहिलेकाहीँ शब्दको संयोजनले पनि भन्न खोजेको कुरा पूर्ण गर्दैन, त्यो संयोजनको हिसाबले उनी कहीँ कहीँ चुकेको देखिन्छ। जे होस् विषयवस्तुभित्र रहेर श्रीमान श्रीमती नै भएर प्रस्तुत भइदिनु भयो होइन।
त्यो पक्ष चाहिँ राम्रो छ, खुसी लाग्यो।
हजुर, हाम्रो निर्णायकज्यूहरूले पनि प्रतिक्रिया दिइसक्नु भएको छ र हाम्रो आजको प्रतियोगीहरू राजु र टिकाले पनि जहाँसम्म लाग्छ आफ्नो तर्फबाट एकदमै बेस्ट प्रस्तुति दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि छ अगाडि बढ्नको लागि होइन। अब नतिजा के हुन्छ त्यो भने पक्कै पनि थाहा हुन्छ। र हामीले जुन विषयवस्तु राख्यौँ आज तीजको सेरोफेरोमा श्रीमान श्रीमतीको गन्थन पनि सुनिसकेका छौँ भने यो तीजको माहौलको कुरा गरिरहँदाखेरि यतिखेर मैले शर्मिला दिदीलाई चाहिँ अनुरोध किन गर्नुपर्छ भने धेरैजना दर्शक श्रोतालाई चाहिँ तीजको गीत एउटा त सुन्न मन लागेकै छ के। हुन त पशुपतिजीका धेरै तीजका गीतहरू छन्, उहाँले रमाइला रमाइला तीजका गीतहरू ल्याइरहनु भएको छ, गाइरहनु भएको छ, सृजना गरिरहनु भएको छ। त्यसो त रमेशजीका पनि निकै मिठा मिठा मार्मिक तीजका गीतहरू नआएका होइनन्, तर यतिखेर शर्मिला दिदीबाट चाहिँ एकदमै मिठो तीजको गीत सुन्न मन लागेको छ हामीलाई।
हे धनको धनी नभए पनि मनको छ धनी, हजुरकै माया ठुलो छ मलाई चाहिँदैन के पनि। धनको धनी नभए पनि मनको छ धनी, हजुरकै माया ठुलो छ मलाई चाहिँदैन के पनि। हजुरकै माया ठुलो छ मलाई चाहिँदैन के पनि। सिन्दुरको धारको सिरैमा लाए यसैमा रमाए, सिन्दुरको धारको सिरैमा लाए यसैमा रमाए।
हजुर, शर्मिलाजीको निकै नै मिठो गीत सँगसँगै अब भने हामीले बिदा माग्ने बेला भइसकेको छ। साह्रै मिठो गीत त उहाँले सुनाउनु भयो र आजको हाम्रो पहिलो चरणको प्रतिस्पर्धा पनि यहीँ नै सकिएको छ। र अब भने हामी अर्को हप्ता दोस्रो चरणको प्रतियोगितालाई लिएर आउनेछौँ भने साथमा हामी 16 जना जो प्रतियोगीहरू हुनुहुन्थ्यो उहाँहरूको नतिजालाई लिएर पनि अर्को हप्ता आउनेछौँ। को को पर्नुभयो त दोस्रो चरणमा सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको प्रतियोगितामा, त्यो जान्नको लागि तपाईँले अर्को हप्ताको कार्यक्रम पर्खिनै पर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि सिटी एक्सप्रेस इमेज दोहोरी स्टारबाट म अनुषा पनि बिदा चाहन्छु। नमस्कार। Sponsored by
City Express Money Transfer, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरूमा फुलेका लोकगान, जिउँदो संस्कृतिको अस्तित्व, जिउँदो संस्कृतिको अस्तित्व। इमेज लोक कलाकार प्रतिस्पर्धी हजार।
कोलगेट इमेज लोक कलाकार सिजन 2 लोक गायकहरूको महासंग्राम।
पोखरा अडिसन यही भाद्र 30 गते hotel Swapnabagh centre point lake side पोखरामा।
चितवन एडिसन यही असोज 3 गते जंगल सफारी लज सौराहा चितवनमा।
बुटवल अडिसन यही असोज 6 गते the SR hotel Shankar tower Tilottama.
Presented by Colgate Dental Cream.
न क्याभिटिजको डर, न मायामा संकोच।
Official hotel, hotel Swapnabagh lake side Pokhara.
Jungle Safari Lodge, Sauraha, Chitwan.
The SR Hotel, Tilottama, Butwal.
Clothing partner Shrestha Tailoring
and Uttam Creation.
विस्तृत जानकारीका लागि 9840253770।